दलित अधिकारको पक्षमा लामो समयदेखि सक्रिय रहँदै आएका दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनारलाई भारतको हरियाणा राज्यको पानिपतमा भव्य रूपमा स्वागत गरिएको छ। नेपाली मुलुकका दलित समुदायबीच एकता, जागरण र सशक्तिकरणको सन्देश फैलाउन भारतको विभिन्न सहरहरूको भ्रमणमा रहेका सुनारको पहिलो कार्यक्रम दिल्लीमा सम्पन्न भएको थियो। त्यसपछि देहरादून, लुधियाना हुँदै सुनार अगस्त 2 तारिक हरियाणा पुगेका हुन्। आज हरियाणामा भव्य रूपमा कार्यक्रम सम्पन्न गरेका छन्। हरियाणाको पानिपत स्थित नेपाली मुलुकका दलित समुदायका प्रतिनिधिहरू, सामाजिक अभियन्ता तथा युवा समूहले खगेन्द्र सुनारलाई फुलमाला सहित भव्य रूपमा सम्मान गरेका थिए। कार्यक्रमको क्रममा विभिन्न व्यक्तिहरूले सुनारको योगदानको प्रशंसा गर्दै उनलाई दलित चेतनाका प्रेरणादायक नेतृत्वको संज्ञा दिएका छन्। खगेन्द्र सुनारले स्वागत कार्यक्रमपछि सम्बोधन गर्दै भने, भारतका विभिन्न स्थानमा रहेका नेपाली मुलुकका दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष भेटघाट र संवाद गर्ने उद्देश्यले यो भ्रमण प्रारम्भ गरिएको हो। हामी जहाँ पनि छौँ, समानता र गरिमा सहितको जीवन हाम्रो अधिकार हो। यो भ्रमण अन्तर्गत खगेन्द्र सुनारले दिल्ली, देहरादून, लुधियाना, पाटन, मुम्बई लगायतका 15 स्थानमा दलित समुदायसँग अन्तर्क्रिया भेला तथा सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम रहेको छ। उनको अभियानले भारतमा रहेका नेपाली मुलुकका दलित समुदायबीच एकता, जागरण र आत्मविश्वास थप बलियो बनाउने विश्वास लिएको छ।